नमस्ते साथीहरू, मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्णजनालाई मेरो हृदयदेखि नै नमन। साथीहरू, मलाई एकदम चित्त नबुझेको कुरो के हो भने नि, मैले आज एउटा कुरो भन्न गइरहेको छु है। I'm so sorry, गल्ती भए माफ गर्नुहोला। मैले पहिले नै भने हजुरहरूलाई, गल्ती भए माफ गर्नुहोला। मलाई एउटा चित्त नबुझेको कुरो के हो भने साथीहरू, जस्तो अहिले सामाजिक सञ्जालमा जातीय भेदभाव है, छुवाछुतका कुराहरू लिएर चर्काचर्की भइरहेको छ। मलाई के चित्त बुझेको छैन भनेदेखि धेरै नै साथीहरूलाई चित्त बुझेको छैन जो अहिले छुवाछुतका कुरा चलिरहेको छ। अनि फेरि दलित यो जस्तो बिका होइन, अब दमाई, सार्की, कामी भने जस्ता कुराहरू सामाजिक सञ्जालमा धेरै उठाउनु भएको छ नि त साथीहरूले। मलाई एउटा कुरा के चित्त बुझेको छैन भनेदेखि साथीहरू, जस्तो हामीले हाम्रा वीर गोर्खाली सेना जस्तै दाजुभाइहरू हुनुहुन्छ, कामीले बनाएका खुकुरीहरू उहाँले बोकेर लड्नु भएको छ के, कामीले बनाएका खुकुरीहरू बोकेर भिरेर लड्नु भएको छ होइन। हाम्रो नेपालीको पहिचान खुकुरीले जनाएको छ के। हेर्नुहोस् साथीहरू, खुकुरीले जनाएको छ। अनि घर बनाउने पनि कामी नै हुन्छ, सुन पिट्ने पनि कामी नै हुन्छ है। अनि त्यही कामीले छोको नचल्ने, त्यही कामीलाई भित्र पस्न नदिने अरे, बाहुन अरे, छेत्री अरे, ठुलो जात अरे, सानो जात अरे, कहाँ लेखेको छ साथीहरू? तपाईँहरूको निधारमा कहीँ सार्की, दमाई, कामी, बाहुन, छेत्री लेखेको छ? तपाईँको निधारमा कहीँ तपाईँको जातमा त्यस्तो लेखिएको छ? जातपात भन्ने कहीँ छ? तपाईँहरूले थाहा पाउनुभएको छ साथीहरू? मैले त यत्रो अब म मानौँ 30-35 वर्षको उमेर भयो, जात भात त कसैको पनि निधारमा लेखेको देख्दिनँ त, देखेको छैन त मैले कसैको निधारमा तँ यो जातिको, म यो जातिको, तँ यो जात, म यो जात, तँ ठुलो म सानो भन्ने त म त कहीँ पनि देखेको छैन त। तपाईँहरूको निधारमा लेखेको छ र? म त कहीँ पनि देख्दैन त। किन यत्रो घमण्ड? आखिर कामीले पनि खान्छ त त्यही दाल भात सब्जी नै खान्छ के, बाहुनले पनि त्यही नै खान्छ। अनि फेरि अन्य जातिले पनि, जात जातिकाहरूले पनि त्यही नै खान्छ के। खाने एउटै नै हो, लगाउने वस्त्र नि एउटै नै हो, मतलब कलर फरक फरक होला, नभए सबै एउटै हो, एउटै हुन्छ। तर घमण्ड किन? भोलि बिहान जाने हो संसार छोडेर, सबैले जाने हो संसार छोडेर, कसैलाई पनि जिउनु छैन यहाँ। दुई दिनको रमाइलो मात्रै हो साथीहरू। तर यस सानो जातको सानै चित्त सामाजिक सञ्जालमा सुन्छु के मैले साथीहरू, कतिजनाले भन्नुहुन्छ सानो जातको सानै चित्त भन्नुहुन्छ, कमेन्टहरू सबैजनाको हेर्छु मैले है, सानो जातको सानै चित्त भन्नुहुन्छ। अनि फेरि यो काठमाडौँमै अहिले हेर्नुहोस् न, कति ठुलो आन्दोलन चलाइरहनु भएको छ के खगेन्द्र सुनार दाइले है। जुन जाजरकोटमा त्यत्रो ठुलो घटना भयो, बिचरा त्यो भाइको आमाहरू पनि आएको छ है जाजरकोटबाट। ठाउँ ठाउँ कोही कुनै साना बालबालिकाहरू बलात्कृत भएका छन्, उनीहरू पनि आएका छन् आवाज उठाउन। कति ठुलो आन्दोलन बोकेर हिँड्नुभयो के खगेन्द्र दाइले साथीहरू, तपाईँले देख्नुभएको छ नि। अनि सामाजिक सञ्जालमा यत्रो आन्दोलन हुँदा हुँदै नि जातीय भेदभाव छुवाछुत अन्त्य गर भनेर सरकारलाई बार बार उसले खगेन्द्र सुनार दाइले यति भने के। तर अहिलेको संविधानमा यो हुनैपर्छ क्या, अहिलेको राजाले यो जातीय भेदभाव छुवाछुत हटाउनै पर्छ के। कसैले पनि यदि कामी दमाई होइन त यो जातको जात भातको कुरा उठाउँछ भने उसलाई जेल सजाय हुनैपर्छ, जेल सजाय जरिमाना उसलाई हुनैपर्छ। किन यति नगरी ऊ सुध्रिँदै सुध्रिन्न के? के छ यस्तो छुने भन्ने कुरा के छ? आखिर हेर्नु न, सानो जात पनि एकदम राम्रो के, एकदम राम्रो होइन, एकदम हिरोनी टाइपको, एकदम भलार्नी टाइपको सानो जात पनि कैयौँ छन् है। कैयौँ जात सानो जात पनि एकदम धनी है, एकदम धनी, अनि फेरि एकदम भलार्नी टाइपको, एकदम राम्रो ब्युटिफुल है, त्यस्तो हुनुहुन्छ क्या सानो जातको पनि। अनि ठुलो जातको पनि बाहुन छेत्री हुन्छ नि त, ठुलै जातको पनि साथी सडकमा भिख मागेको देखेको छु कि मैले, मेरो आँखाले खुद देखेको छु क्या। ठुलै जातको उपाध्याय बाहुनले पनि सडकमा भिख मागेको देखेको छु के। आफ्नो कर्म हो के साथीहरू, आफ्नो कर्म हो। आफूले जस्तो कर्म गरियो नि त्यस्तै भगवान्ले फल दिनुहुन्छ के। राम्रो गर्नेको साथ राम्रै हुन्छ र सो नराम्रो गर्नेको साथ नराम्रै हुन्छ के। आफ्नो किस्मत हो, आफ्नो कर्म हो, भगवान्ले एउटै दिएको छ। किन 33 कोटी 33 कोटी देवता पनि बाहुनले नि पुज्नुहुन्छ, सानो जातले नि पुज्छ, ठुलो जातले नि पुज्छ के। उही 33 कोटी देवतालाई पूजा गरिया हुन्छ, अनि ठुलो जातले नि उनीहरूलाई पूजा गरी हुन्छ। अनि खाने पनि एउटै नै हो, वस्त्र पनि मतलब रङ थरी थरीको लगाइएला तर रङ पनि कपडा नि एउटै हो। अनि जाने पनि एउटै घाटमा छ। अनि पैसाले जलाउँदैन, उसलाई पनि दाउरैमा जलाउँछ, उसलाई पनि बाँसैमा राख्छ।
है, ठुलो जातलाई नि, अनि सानो जातलाई नि त्यही नै हुन्छ। अनि घमण्ड के को लागि? चिरञ्जीवी आयु कसलाई दिएको छ भगवान्ले? दिनुभएको छ? कसैलाई दिनुभएको छैन। जाने त हामी सबै हो, तर घमण्ड किन? 2 दिन बाँच्नु अरे होइन। एकदम राम्रो भावना, एकदम राम्रो सोचाइ विचार राख्नुहोस् क्या। त यो जातको, म ऊ जातको, त ठुलो म सानो, त धनी म गरिब, त राम्रो म नराम्रो, किन? भगवान्ले सबैलाई बराबर गर्नुभयो। भगवान्ले, श्रीकृष्ण भगवान्ले गीतामा के भन्नुहुन्छ थाहा? मेरो लागि सबै उसने समान हो। मतलब कोही ठुलो कोही सानो, कोही दुखी कोही गरिब, कोही जात भात त छँदै छैन भन्नुहुन्छ के। जात भात त छँदै छैन भन्नुहुन्छ के। भगवद् गीतामा जात भात छँदै छैन के, जात भात छँदै। भगवान्ले त जब छुट्याउनुहुन्न जात भात, तँ यो जातकोले पूजा गर, तँ ऊ जातकोले पूजा गर, तँ यो जात ऊ जात केही छुट्याउनुहुन्न भनेदेखि मान्छेमा यत्रो घमण्डा अनि यत्रो जात भात छुट्याउनु पर्ने, अनि सानो जातको सानो सोचाइ, अनि ठुलो जातको नि नराम्रै सोचाइ भएको देखे हुन्छ त हामीले। अनि ठुलो जातको नि राम्रो सोच, मान्छेको सोचाइ हो क्या सबभन्दा ठुलो। पहिला आफूले आफूलाई बदल्नुहोस्। सबैजना जति पनि यो मैले त सबैजनालाई भनिनँ, I'm so sorry है, मैले सबैजनालाई भनेन है, सबै एउटै हुनु हुँदैन, संसार गोलो छ, तर मान्छे पनि फरक फरक हुनुहुन्छ है, फरक फरक सोचाइ, फरक फरक ढङ्गको हुनुहुन्छ मान्छेहरू सबैजना। तर कोही कोही साथीहरूको सोचाइ यति निच हुन्छ नि, सानो जात सानै सोचाइ भन्नुहुन्छ, अनि सानो जातको ठुलो जातको, त यो जातको म यो जातको भन्नुहुन्छ नि। हो, त्यस्ताको लागि बनाएको मैले यो भिडियो, र त्यस्ताको लागि सुन्नुहोस्, आफूले आफूलाई बदल्नुहोस्, आफ्नो सोच बदल्नुहोस्, आफू बदलिनुहोस् है। 2097मा पनि यस्तो सोच राख्नुभयो भने, अहिलेको कलियुगमा पनि यस्तो सोचाइ राख्नुभयो भने बा के हुन्छ? अहिले हेर्नुहोस् काठमाडौँ कति ठुलो आन्दोलन हेर्नुहोस्, जुन मुख्यतः यो दलित जुन शब्द उठाउनु भएको छ खगेन्द्र सुनार दाईले है, उहाँ दलितै भन्नुहुन्छ है, भाषण धेरै जसो भाषण गर्दामा पनि गर्दा नि दलितै भन्नुहुन्छ। तर एकदम सपोर्ट गर्नुहोस् उहाँलाई, ठाउँ ठाउँका दलितहरू उठेर सपोर्ट गर्नुहोस् उहाँलाई। जुन खगेन्द्र सुनार दाईले अहिले त्यत्रो ठुलो आन्दोलन उठाइराख्नु भएको, ठाउँ ठाउँबाट आवाज उठाउनुहोस् के। आवाज उठाएर यो ठाउँ यो शब्दलाई सम्बन्धित निकायसँग अहिलेको राज्यले, अहिलेको सरकार जुन स्थापना हुने भनेको छ, अहिलेको सरकारले सुनोस् र जनताले चाहे जस्तो नीति नियम कानुन बनोस् के। यस्तो किन हुन्छ के? यस्तो हानाहान, यस्तो त यो म यो, त ठुलो म ठुलो, त सानो म सानो, यस्तो सोच राखियो भने कहिले बन्छ? पहिला आफ्नो घर बनाउने हो, अनि समाज बनाउने हो, अनि टोल बनाउने हो, अनि बल्ल देश बन्छ। कहाँ बन्छ त्यसै देश बन्छ? बन्दैन। सबैको सोच एउटै हुनपर्छ, सबैको सोच एउटै हुनपर्छ। तर फरक फरक जस्तो यस्तो जातीय भेदभाव, यस्तो छुवाछुतको यस्तो अहिले सामाजिक सञ्जालमा म कामीको छोरी भन्नुभयो कसैले, कसैले म कमिनी भन्नुभएको छ है, कसैले म दलित भन्नुभएको छ, कसैले म बाहुन भन्नुभयो, कसैले भन्नुभयो सानो जातको सानै सोचाइ। किन यस्तो? र म त चक पर्छु मान्छेको सोचाइ देख्दा नि। साथीहरू एक दुईजनाले कमेन्ट गर्नुभएको थियो, म कामीको छोरी, म यस्ताको छोरी, म उस्ताको छोरी भनेर है। तर जात कुन कुन जात छ थाहा छ होला नि साथीहरू तपाईँलाई। जात छ त जम्मा दुई जात छ, महिला र पुरुष, त्यहाँभन्दा अरू जातै छैन के, कोही जातै छैन र हुँदामा पनि हुँदैन। यस्तो जातभातको सामाजिक सञ्जालमा यस्तो नराम्रो विकृति फैलाउनु भएको छ नि अहिले। हस्त नमस्ते सबैजनालाई, नमस्ते नमन भन्दै भिडियोबाट बिदा हुन्छु। Thank you. मेरो युट्युब च्यानललाई कतिजनाले हेर्नुभएको छ, लाइक सेयर सब्सक्राइब गरेर अझै राम्रो राम्रो भिडियो बनाउँदै जानेछु। तपाईँहरूको माया साथ सपोर्टले मेरो युट्युब च्यानल राम्रो हुँदै जाओस् है। यस्तै यस्तै समाजमा अनि धेरैले कमेन्ट गर्नुहुन्छ के, धेरैले कमेन्ट गर्नुहुन्छ अथवा सामाजिक सञ्जालमा सुन्छु नि त मैले, यता कामी यान त्यान फलानु यस्तो जात उस्तो जात, मलाई यस्तो मन पर्दैन क्या। यस्तो आफूले पनि त्यस्तो परास नै आउँदैन मलाई, यस्तो जात हुन्छ जस्तै लाग्दैन कि, यस्तो कामी दमाई यस्तो हुन्छ जात हुन्छ जस्तै लाग्दैन। हो मलाई लाग्छ कि कस्तो लाग्छ भनेदेखि दुई जात हुन्छ, महिला पुरुष, त्यहाँभन्दा अरू कुनै जातै हुँदैन। भगवान् श्रीकृष्णले त जातभातको केही नै उस्तो गर्नु भएन भने हामी को हो क्या म जातभात बाँड्ने, हामी को हो यस्तो जातभात बाँड्नेवाला? हस् त नमस्ते।